हेलो नमस्ते सेवारो यहाँहरू सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई तेह्रथुमको आठराई गाउँपालिका याबन कालिपा भिजिट गराउनेछु। यहाँको सुन्दर गाउँहरू म तपाईहरुलाई देखाउने प्रयास गर्नेछु। विगतमा म बसेको गाउँ, मेरो प्रिय गाउँ यहाँहरूलाई देखाउने कोसिस गर्नेछु म। विगतमा चाहिँ यहाँ हामी एकदम रमाइलो गरेर हिँड्थ्यौँ। उकाली ओह्राली, घाँस दाउरा, मेलापात है। आजभोलि त अलिकति बिरानो बिरानो जस्तो लाग्यो, किनकि मेरो जमानाको मेरो साथीभाइहरू पनि प्राय सब परदेशतिर अब आफ्नो आफ्नै बाध्यताले कता कता पलायन भइसकेर मेरो उमेरको मेरो ब्याजी साथीहरू चाहिँ अलिकति कमै मात्रामा भेटेँ। म पनि निकै लामो समय पश्चात मलाई तेह्रथुमको याबन जाने अवसर मिलेको। यहाँ चाहिँ एकदम स्पेसल खसीको मासु तयार भइरहेको अवस्था छ। श्रीमतीज्यूले पकाएको चट्टै खाने हो। यहाँनिर चाहिँ हाम्रो नानी बाबुहरू मलाई हेर्दैछन्, नचिनेर होला सायद, नयाँ नौलो देखेर। पहिला म आउँदाखेरि थिएनन्, भर्खर भर्खर जन्मेकाहरू। आज चाहिँ अनि मेरो फुपू फुवाजूहरूको एकदम सुन्दर फोटो खिचेर लाने पनि मैले कोसिस गरेको छु। त्यही भएर फुपू चट्ट सिँगार पटार गर्दै हुनुहुन्छ।
उहाँ सुन्तलाहरूसँग लगाऊ।
प्रिन्स सेन्दाङलाई पनि मैले आफ्नो फुपूको घर देखाउने अवसर पाएँ निकै लामो समय पछाडि। केटो पनि ठुलो भइसकेको छ, तर नै आउने अवसर मिलेको थिएन।
त्यहाँ त्यसको बल्लेको चाहिँ होला त होइन, अरे मिठो हुँदैन।
लामो समय पछाडि बुढीलाई छोराछोरीलाई पनि आफ्नो गाउँ देखाउने अवसर पाएँ, फुपाजुको गाउँघर।
अनि यो चाहिँ हेर अर्ग्यानिक।
सुन्दर तोरीबारीमा चाहिँ म आज मेरो फुपूको एकदम सुन्दर तस्बिर कैद गरेर लानेवाला छु। एकदम बबाल तोरीहरू फुलिरहेको छ यहाँनिर। फुपाजु टाई मिलाउँदै हुनुहुन्छ, टाई लाएर फोटो खिच्ने रे नि त हाम्रो फुपाजुले। त्यही भएर याबन गाउँ आफैमा एकदम बबाल सुन्दर गाउँ छ है। यहाँ चाहिँ अत्याधिक मात्रामा सुन्तला कागती उत्पादन हुन्छ। धान, गहुँ, अलैँची एकदम विशेष उत्पादन गरिन्छ यो क्षेत्रमा। एकदम सुन्दर गाउँ। मैले चाहिँ निकै धेरै समय बिताएको छु यो गाउँमा, त्यही भएर मलाई मेरो गाउँभन्दा पनि प्रिय गाउँ नै लाग्छ। आफ्नो गाउँ त प्रिय गाउँ भइहाल्यो, आफू जन्मेको रहे पनि यो गाउँ पनि आफ्नो गाउँ जत्तिकै प्रिय गाउँ हो मेरो। एकदम लामो समय पछाडि मलाई यहाँनिर जाने अवसर मिल्यो यसपालि। यस फुफाजु भाना भान्जा सबैसँग साथीभाइहरूसँग भेटघाट गर्ने एउटा सुनौलो अवसर मिल्यो। एकदम बवाल रमाइलो भयो है। यो ढुङ्गामा चाहिँ पहिला जमानामा चट्ट बसेर बाँसुरी साँसुरी बजाइन्थ्यो एउटा उमेरमा। हामी निकै लामो समय पछाडि यो बैदा डाँडामा पुग्दाखेरि चाहिँ एक किसिमको बवालै रमाइलो भयो भनौँ न। यहाँनिर टक्क हाम्रो फ्यामिली फुपू फुवाजु भाना भान्जा टक्कसँगले हामी फोटोसोटो खिचिएर अब चाहिँ घरतिर फर्किँदैछौँ। यस रमाइलो भयो, बवाल रमाइलो भयो। समय मिल्यो भने म फेरि पनि समय मिलाएर याबन जाने प्रयास गर्छु। अस्ति अलिकति छोटो समय भयो, अलिकति समय मिलाएर चाहिँ अलिकति केही दिन बस्ने प्लानले म कुनै दिन जाने योजना बनाउँदैछु। हेरौँ अब कस्तो हुन्छ, समय र परिस्थितिले साथ दियो भने जाने हो। हाम्रो फुपूको इनर्जीलाई चाहिँ मान्नै पर्छ। हाम्रो फुपूले चाहिँ यहाँनिर डान्स देखाउँदै हुनुहुन्छ है। हाम्रो फुपूको इनर्जी चाहिँ बबालै छ। फुपाजुले पनि अब साथ दिनुहुन्छ होला सायद। फुपाजु पनि कडै हुनुहुन्छ, त्यही भएर फुपाजुले पनि डान्समा फुपूलाई हेल्प गर्नुहुन्छ होला भन्ने मलाई पूर्ण आशा अनि विश्वास लागेको छ। हाम्रो फुपूको इनर्जी त बबाल छ नि त, फेरि डान्स पनि त्यस्तै बबाल गर्नुहुन्छ, खतरा हुनुहुन्छ हाम्रो फुपू। ल हाम्रो फुपाजुको फेरि डेन्जर डान्स आयो। ओहो, हाम्रो फुपाजु नि फुपूभन्दा कम्ती हुनुहुन्न नि त डान्समा त, फेरि कडै हो नि त। ल हेरौँ त फुपू फुपाजुको डान्स, बबाल डान्स छ है ल साथी हो। यतिको चाहिँ दिनुपर्छ, नदिनु दिइसकेपछि। यो चाहिँ एउटा ग्रेट मेमोरीको लागि पनि रहने भयो। एकदम बबाल रमाइलो डान्स हाम्रो फुपू फुपाजुको। यस्तो रमाइलो छ है साथी हो। गाउँघरको बसाइ, गाउँघरको खाइ, अर्ग्यानिक खाइ, गाउँघर भन्नु बित्तिकै अलिकति अलग्गै फिलिङ हुन्छ, फ्रेस हावापानी, अर्ग्यानिक खाई, ओहो के कुरा गर्ने, बवाल रमाइलो। जस यापनमा यसपालि बब्बालै रमाइलो भयो। फुपू फुवाजूहरूलाई पनि मैले निकै लामो समय पछाडि भेटेको, एकदम बवाल रमाइलो भयो। गाउँघर पनि कति समय मिलेसम्म चाहिँ मैले डुले घुमेँ है गाउँघरमा। जस जमानामा त खतरा घुमिन्थ्यो, तर पनि यस्तै समय र परिस्थितिले कता कता पुऱ्यायो, कता कता पुग्यो। त्यही भएर अब गाउँघरतिर त्यति घुम्ने अवसर मिलेको थिएन। यसपालि चाहिँ जस बब्बाल रमाइलो भयो, बब्बाल। यो चाहिँ ठ्याक्कै हाम्रो फुपूहरूको घर गाउँ हो, एकदम रमाइलो गाउँ छ, बाक्लो गाउँ, झुप्प परेको गाउँ है, एकदम रमाइलो गाउँ छ। फोटोसोटो खिचियो, नाचगान गरियो, टिकटक बनाइयो, सबै गरिएर चाहिँ हामी घरतिर फर्किँदैछौँ। भाना भान्जा फुपू फुवाजूसँग अब सायद म फर्किहाल्नु पर्ने भएको कारणले गर्दाखेरि लामो समयसम्म चाहिँ बस्ने अवसर मिलेन, तर जति बसियो एकदम रमाइलो भयो। ल हेरौँ, यहाँनिर एकदम रमाइलो छ। बोजू हुनुहुन्छ, बुढी हुनुभएको छ बोजू। बोजूको इनर्जी बबालै भन्नुपर्छ, अझसम्म दह्रो हुनुहुन्छ, खत्रै दह्रो हुनुहुन्छ बोजू है। हामीले पहिला सानो सानो पनि देखेको, तर पनि खत्रै दह्रो हुनुहुन्छ। एक्साइटमेन्ट हेरौँ त मान्छेको, हो हो मान्नुपर्छ। ल हेरौँ त हाम्रो फुपू खतरा हुनुहुन्छ हाम्रो फुपू। ल प्रिन्स पनि नाच्दैछ, एकदम बब्बाल रमाइलो भयो यसपाल फुपू फुबाजुहरूसँग, फुपू फुबाजुहरूको घरमा। यहाँनिर चाहिँ हाम्रो फुबाजुको बुवा बाजे चाहिँ दिवङ्गत भइसक्नु भएछ। मैले त निकै भएको थियो नभेटेको, तर जस बाजेलाई भेट्ने अवसर चाहिँ पाइएन। भित्र यस्तो छ हाम्रो फुपूहरूको घरभित्र, मान्छे त छैन रहे पनि सामान भने टन्न। यहाँ मेरो तोङ्बा ठडिरहेछ। अब पहाडतिर घुमघाम गर्दाखेरि लिम्बूको घरमा स्पेसली तोङ्बा नै हुन्छ, स्वागत सत्कार गर्ने, त्यही भएर तोङ्बा सोङ्बा झ्यापझुप खाँदै बस्दै एकदम बबाल रमाइलो भयो। यस्तो छ गाउँघरमा दाउरा साउरा बोक्ने, दाउरा साउरा ल्याउने हिउँदोको टाइममा गाउँघरमा फाल्टै रमाइलो हुन्छ नि, बब्बाल रमाइलो। हेरौँ त ल, हाम्रो फुवाजु मकै छोडाउँदै हुनुहुन्छ। जाँडसाँड पनि त पकाउनु पऱ्यो, त्यसको लागि मकै सकै छडाउने कार्यक्रम। फुपू झाडु साडु लाउँदै हुन्छ। गाउँघरको हिउँदोको टाइममा यस्तै हो जिन्दगानी, घामसाम ताप्ने, यताउति गर्ने, यस्तै गरेर दिनचर्या बितिरहेको अवस्था छ। यहाँनिर चाहिँ अघि मकै छडाइयो, त्यस पछाडि पिनियो पनि, त्यस पछाडि जाँड पकाउनको लागि मकै पनि झिम्किँदैछन् गृहमन्त्रीहरू। यसलाई चट्टसँगले जाँड बनाएर चाहिँ धान उठाउँदाखेरि कोदो टिप्दाखेरि चट्ट खाने जाँड बनाउने भन्दैछन् फुपूहरूले। त्यही भएर जाँड पनि बन्दैछ। यस्तो छ बबाल रमाइलो छ गाउँघरमा। गाउँघरको बसाइ अलगै रमाइलो हुन्छ, बबाल रमाइलो हुन्छ नि त। साथीभाइ हो, के गर्ने, यस्तै हो गाउँघरको जिन्दगी। यो फाकतक सुँगुरको चारो, यस्तो छ जिन्दगी, के गर्नु र गाउँघरमा। घामको लाइटले गर्दाखेरि त्यति राम्रो देखिएन। हेर्नु त साथी खुर्सानी, यस्तै छ है जिन्दगानी। लोकल मुर्गीहरू यसरी चरिरहेका छन्, कतिवटाको त निदान पनि गरियो, कोही यहाँ चर्दैछन्। बब्बाल रमाइलो भयो यसपाल कालीपामा। यस्तै छ साथीभाइ गाउँघरको जिन्दगी, यसरी नै बितिरहेछ गाउँघरको जिन्दगी। यहाँ प्रिन्स सेन्दाङ चाहिँ फेरि सुन्तला खान्छ, ट्याप हेर्छ। यसको त के जिन्दगी त बबालै छ नि। कोदो हेरौँ त, कोदो सुन्तलाहरू, अहो यहाँनिर चाहिँ सब सुन्तला बगानै बगान भइसकेछ आजभोलि। पहिला त थिएन यति साह्रो, पहिला पनि थियो हुन्छ तर यति साह्रो थिएन। अहिले चाहिँ प्रायः सबै यहाँको मान्छेहरूले चाहिँ विशेष गरी सुन्तला बगान बनाउने उद्देश्यले होला सबै सुन्तलै सुन्तला लगाएको रहेछ आजभोलि। सुन्तला फेरि अत्याधिक हुन्छ यहाँनिर। सुन्तला, कागती फुलेर यसको नाम चाहिँ के पो भन्छ, ठ्याक्कै आएन हो। ल हेर्नु, कस्तो दामी देखिएको छ।